तपाईले पालेका बाख्राहरू कहिल्यै पनि मोटाउँदैनन्, जिङरिङ्ग परेको छ, दाना पानी राम्रो खाँदैन। अनि तल्लो घर मास्लो घरमा पालेका बाख्राहरू चाहिँ निकै मोटा देखिन्छन्, निकै दरा देखिन्छन्। आज हामी विशेष गरी तपाईले पालेका बाख्राहरू किन दिन प्रतिदिन दुब्लाइरहन्छन् र कसरी मोटो बनाउन सकिन्छ, विशेष गरी तपाईले दिइरहेको दाना पानीलाई सही तरिकाले व्यवस्थापन गर्दा तपाईले पालेको बाख्राको स्वास्थ्य राम्रो कसरी हुन्छ, हन्जा नखोज्ने बाख्राले कसरी हन्जा खोज्छन्, दुब्ला बाख्राहरू कसरी मोटाउन सक्छन्, रोगसँग लड्ने क्षमताको विकास कसरी हुन्छ, त्यो विषयमा चर्चा गर्छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। साथीहरू, आज हामी विशेष गरी बाख्राहरूलाई कसरी चाहिँ घरायसी रूपमा घरेलु डाइट बनाएर खुवाउन सक्छौँ त्यो विषयमा चर्चा गर्छौँ। यसरी चर्चा गर्दै गर्दा सबैभन्दा सुरुमा त हामीले के बुझ्नुपर्छ भने बाख्रा पालन गर्न सुरु गरिसके पछाडि हामीले जन्मेको बाख्राको पाठापाठीहरू 15 दिनको उमेरदेखि नै, माउ बाख्राहरू ब्याएको 15 दिनदेखि नै हैन, र खसी बोकाहरूलाई अथवा वयस्क बाख्राहरूका लागि चाहिँ प्रत्येक 3-3 महिनामा नाम्ले जुकाको औषधि चाहिँ खुवाउनुपर्छ। सुरुमा यति कुरा चाहिँ हामीहरूले गरेको हुनुपर्छ। नाम्ले जुकाको औषधि तपाईँले नियमित रूपमा खुवाइराख्नु भएको छ भने नाम्ले जुकाको दबाई खुवाएर कम्तीमा पनि 3 महिनाभन्दा माथिका पाठापाठी र बाख्राहरूका लागि चाहिँ तपाईँले अनिवार्य रूपमा लिभरको दबाई चाहिँ खुवाउनुपर्छ। यति गरिसके पछाडि तपाईँले बाख्राका लागि घाँसहरू त प्रशस्त दिनु नै पर्छ। घाँसमा भुइँघाँस, डाले घाँस, भुइँघाँसका पनि विभिन्न प्रकारका चाहिँ स्थानीय घाँसहरू र उन्नत जातका घाँसहरू पनि पाउने गर्छौँ। घाँस व्यवस्थापन तपाईँले गर्नुभएको छ अनि तपाईँसँग भएको घरको अन्नदाना पानीहरू दिइराख्नु भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने आज हामी विशेष चर्चा गर्छौँ। सबैभन्दा पहिला त तपाईँले बाख्राका लागि, गाईका लागि, भैँसीका लागि दिने जुन मकै दाना दिनुहुन्छ अथवा मल्खु बनाएर पिठो पकाएर खोले दिनुहुन्छ, मकैको पिठो कम्तीमा पनि तपाईँले 35% मकैको पिठो चाहिँ तयार गर्नुहोस्। 35% तपाईँले मकैको पिठो तयार गरिसके पछाडि तपाईँसँग भएको घरमा जुन धानको ढुट्टो अथवा के छ तपाईँसँग, धानको खल्लीहरू अथवा ढुट्टोहरू छ भने धानको ढुट्टोहरू पनि तपाईँले त्यसलाई स्टकमा राख्नुहोस्। अब तपाईँले मकैको पिठोसँगै तोरी पिलाउनु भएको छ, तोरी पिसाउनु भएको छ, तपाईँसँग पिना पनि छ, तोरीको पिना पनि तपाईँसँग छ, ब्रान अथवा धानको ढुट्टो तपाईँसँग छ, मकैको पिठो तपाईँसँग छ, नुन पनि तपाईँसँग छ। तपाईँले बाहिरबाट चाहिँ तपाईँले दुईटा सामानहरू किन्नुपर्छ। अब तपाईँले अघि मकैको पिठो जुन मैले भने त्यो 35% भनेको तपाईँले अहिले खुवाइरहेको चाहिँ 100% मकैको पिठो खुवाइराख्नु भएको छ। तपाईँले 35% मात्रै हुने गरी 100 केजी हामी दाना बनाउने प्रोसेसमा जाँदा तपाईँले 35 केजी मकैको पिठो पिसाएर मल्खु बनाउनुहोस्। त्यस पछाडि तपाईँले 35 केजी के गर्नुहोस्, 100 केजी दाना बनाउँदा तपाईँले 35 केजी चाहिँ चोकर किनेर ल्याउनुहोस्, 35 दुना 70 केजी हुन्छ। अब तपाईँले बाख्रा मोटो बनाउनका लागि नाम्ले जुकाको दबाई र लिभरको दबाई खुवाइसके पछाडि प्रोटिनको स्रोत चाहिँ एकदमै उच्च हुने खालको कसरी बनाउने तपाईँले दिने दाना पानीलाई भन्ने कुरामा चाहिँ हामीले चिन्ता गर्नुपर्छ। र हामीले डाले घाँसहरू अथवा कोसे घाँसहरू जुन लगाएका छौँ त्यसमा उच्च प्रोटिनको स्रोतको रूपमा चाहिँ हामीले लिन्छौँ र त्यो प्रोटिन भएको घाँस खाएको खण्डमा चाहिँ बाख्राहरू त्यसै पनि फस्टाउँछन्। तर बाहिर अरू चिज चाहिँ के दिन सकिन्छ त भन्दा प्रोटिनको स्रोतको रूपमा चाहिँ हामीले पिनालाई प्रयोग गर्न सक्छौँ र तपाईँले कम्तीमा पनि 14%, 18%, 20% तपाईँले कति प्रोटिन चाहिँ दिनुहुन्छ, मिनिमम तपाईँले 14% भनेको 14 केजी चाहिँ के गर्नुहोस्, तपाईँले पिना तयार गर्नुहोस्। 35% मकैको पिठो, 35% चोकर, त्यस पछाडि तपाईँले चाहिँ 14% के गर्नुभयो, पिना राख्नुभयो भने 70 84% भयो। 84% मध्ये तपाईँले 2%, 1देखि 2%सम्म नुन हाल्नुहोस्, 2% तपाईँले के गर्नुहोस्, खनिज पाउडर हाल्नुहोस्। त्यसो हुँदा 4 केजी 88 केजी भयो। रहेको जुन 12 केजी छ साथीहरू, त्यो 12 केजी चाहिँ तपाईँले धानको ढुट्टो वा ब्रान, धानको ढुट्टो वा ब्रान मिसाउनु भयो भने तपाईँले 100 केजी चाहिँ दाना बनाउन सक्नुहुन्छ। अब तपाईँले यो कम्बिनेसनबाट यसलाई राम्रोसँग मोल्ने होइन, घरमा चाहिँ सुक्खा तरिकाले यसलाई मजाले मोलेर चाहिँ एउटा बन्द भाँडोमा अथवा बोरामा, प्लास्टिकमा हावा नपस्ने गरी स्टोरेज गर्न सक्नुहुन्छ। र यो ढुसी नआउन्जेल भनेको कम्तीमा पनि 2 महिना 3 महिनासम्म हामीहरूले राम्रोसँग चाहिँ सुक्खा तरिकाले चाहिँ फिटेका छौँ भने खुवाउन सक्छौँ।
यदि ढुसी आएको छ भने चाहिँ खुवाउनु हुँदैन साथीहरू, यसलाई चाहिँ हामीले सुकाउनुपर्छ। र तपाईँले अब यसरी बनाएको यो घरेलु जुन डाइट छ, दाना जुन छ, यसलाई चाहिँ तपाईँले साना पाठापाठीहरू जो चाहिँ जन्मेर दाना पानी खान सुरु गरेका छन् 60 दिन 90 दिनभन्दा पछाडिका ती पाठापाठीहरूका लागि 50 ग्रामदेखि 150 ग्रामसम्म तपाईँले खुवाउन सक्नुहुन्छ प्रतिदिन। त्यसै गरी तपाईँले तीभन्दा ठुला पाठापाठीहरू 8-10 केजी 10-15 केजीसम्मका पाठापाठीहरू छन् भने 150देखि 200 ग्रामसम्म अथवा 250 ग्रामसम्म तपाईँले प्रतिदिन खुवाउन सक्नुहुन्छ। र तीभन्दा ठुला यदि तपाईँसँग बाख्रा खसीहरू छन् भने चाहिँ 200 ग्रामदेखि 500 ग्रामसम्म चाहिँ प्रतिदिन तपाईँले बाख्राहरूलाई खुवाउन सक्नुहुन्छ। अब तपाईँले यो दाना चाहिँ सन्तुलित दाना आफैले घरमा बनाउन सक्नुभयो र सन्तुलित आहारा खुवाइसके पछाडि, नाम्ले जुकाको दबाई खुवाएपछि, लिभरको दबाई खुवाइसके पछाडि तपाईँले घाँसको राम्रो व्यवस्थापन गर्न सक्नु भएको छ भने तपाईँले पालेको बाख्राहरू त्यसै पनि स्वस्थ रहन्छन्, मोटाउँछन्, रोगसँग लड्ने क्षमतामा वृद्धि विकास हुन्छ, माउ बाख्राहरूको दुध पनि वृद्धि भएर जान्छ अनि पालेका मासुका लागि पालेका खसीहरूको पनि मासु राम्रोसँग वृद्धि भएर जान्छ। कहिलेकाहीँ योदेखि बाहिर हामीले बाख्राहरूका लागि एडिटिभको रूपमा चाहिँ अन्य अरू भिटामिनहरू पनि खुवाउनु पर्ने हुन्छ। यति गर्दा पनि तपाईँको बाख्रामा सुधार हुँदैन भने एकपटक चाहिँ पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकलाई बोलाएर स्वास्थ्य परीक्षण गराएर सल्लाह बमोजिम गर्नुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।